यो बर्खाको बेलामा चाहिँ यो बाटो हिँड्नलाई अलिक कठिन कठिन छ, अरू बेला चाहिँ यहाँबाट जाँदो रहेछ गाडीहरू।
कोस्ला होइन सर? बर्खामा चाहिँ यहाँ के बाढी आउने हो र सर?
बाढी अनि यो त अनि आइहाल्छ नि।
मुख्य उद्योगपति नै लड्न
प्रवेश सर, तै त कति सजिलैसँगले त्यो पहाडको खोल्सा खाल्सीतिर उफ्रेर हिँडेर हो कि क्या हो नि, त्यो भएर होला थाहा नै नहुने कि।
धेरै हिँडिराखेको मान्छेलाई पानी। ल सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी
लेटाङ नगरपालिका।
लेटाङको नगरपालिका चिसाङ खोलाको छेउछाउमा तिरमा आइपुगेका छौँ। यहाँ चाहिँ यो मौका जुराउने हाम्रो उमेश पौडेलजीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो साथमा नवराज बानिया सर हुनुहुन्छ, त्यसै गरी क्यामेरा पर्सनमा प्रवेश राई हुनुहुन्छ। उहाँहरू हामी साथी साथी मिलेर आज चाहिँ एउटा पानीको विषयमा यसो यो ठाउँमा पानी कस्तो रहेछ भन्ने जानकारी लिनको लागि हामी पानीको पनि एउटा काम गरिरहेको भएको कारणले यहाँ पानी चाहिँ अति नै राम्रो अर्ग्यानिक र
हम्बालमै
अल्कलाइन पानीको सोर्स पाइन्छ भन्ने सुनेर हाम्रो उमेश पौडेलजी छ सरसँग हामी यता आइरहेछौँ। अहिले जङ्गलको छेउछेउ पानीको मुहानतिर गइरहेछौँ।
यो कुन चाहिँ मुहानको चाहिँ बा ठ्याक्कै त्यो अघिको भन्दा बढी छ, एकचोटि हेर्दाखेरि हुन्थ्यो कि।
यो चाहिँ कहाँबाट आएको?
यता यो खोल्सीतिरबाट आएको माथितिर
आइरहने पानी हो त।
सधैँ यस्तै आइरहेको छ
हो, यस्तो पानी यत्रो यति आइरहने।
मुहान चाहिँ। यो हिउँद वर्षा यस्तै हुनु पऱ्यो कि?
के जान्नु त यो त अहिले आउँदाखेरि यसो हेर्दाखेरि
अनि यो चाहिँ नजिकबाट पनि
यता त माथि गाउँ होला नि त नि।
गाउँ छैन, यता डाँडा।
खोइ यसको नि हेरौँ त एकचोटि के रहेछ। ल अब चाहिँ तपाईँ देखाउँदा हुन्छ नि, भरे यसैको विषयमा सोद्धा हुन्छ है।
टेस्ट चाहिँ गरौँ न आएको मुहानमा नि, थोरै थोरैको टुकु टुकु गर्नु कि। अनि अब यो त धमिलो पनि छ,
यो चाहिँ हुँदैछ, यो चाहिँ पानीमा एउटा सर्फेसली चेक गर्ने एउटा टिडिएस डिभाइस हो। यसले टोटल डिजर्भ सोलिड भनेको पानीमा हुने तत्त्वहरूलाई कति छ भनेर देखाउँछ यसले। नेपाल सरकारको मापदण्ड चाहिँ यो चाहिँ हल्लियो पानीले गर्दा। नेपाल सरकारको मापदण्ड 150 भन्दा माथिको पानी मात्रै पिउन योग्य भन्ने छ मापदण्ड, र 300 सम्मको पानी एकदमै उत्तम मानिन्छ। ओ टु मच हाई, यो त 300 भन्दा माथि रहेछ। यो 333 झनै राम्रो।
त्यही माथिबाट आएको पानी कि।
हो त, फेरि चेक गर्नु त एकचोटि।
यो
अर्को नेक्स्ट गरौँ, नेक्स्ट यो पानी छोडिदिएर अर्को गरिहेर न।
333 पानी 333 देखायो।
पानीको के खाँचो छ यहाँ?
यो चाहिँ 340 300 त्यही हो होइन, 333 यो तलमाथि बेला।
यो पानी निरन्तर आउने हो कि होइन त्यो बुझ्नुपर्ने भयो।
यसको टिडिएस चाहिँ एकदमै राम्रो देखायो यहाँ चाहिँ है, तलको भन्दा पनि तल 260 60 कति देखाएको थियो, अहिले बढी देखाएको थियो यहाँ चाहिँ होइन।
एक नम्बरमा
अब यसको टिडिएस भन्दा पनि पिएच पनि हेर्नुपर्ने हुन्छ।
त्यो त यो उता मासतिरबाट आएको पानी हो कि।
पिएचको लेभल हामीले चाहिँ पिएच भनेको चाहिँ यसको पावर अफ हाइड्रोजन भनेको पानीको मात्रा पातलो कति छ के छ भन्ने कुरा हो। जति पानीको मात्रा पातलो हुँदै गयो त्यो पानी त्यति नै राम्रो, पचाउन सजिलो चाहिँ शरीरलाई त्यति नै स्वास्थ्यका लागि फाइदाजनक हो।
यो चाहिँ के हो त सर?
यो भनेको चाहिँ एउटा नर्मल्ली पिएच टेस्ट हो, पानीको पिएच लेभल टेस्ट गर्ने भन्ने हुन्छ। यो चाहिँ पावर अफ हाइड्रोजन, यो पिएच कति छ भन्ने कुरा हो यसको चाहिँ होइन।
यो त अघिभन्दा ग्रिन आयो होइन?
यो अति अहिलेको भन्दा झनै राम्रो भयो। यो भनेको 8.5को 8 भन्दा माथि पानी हो। यो चाहिँ यसलाई चाहिँ ठ्याक्कै अल्कलाइन भन्न मिल्छ है।
हेर्नु त अघिभन्दा
हो
यो पानीलाई अल्कलाइन भन्न मिल्छ। पानीको लगभग चाहिँ कलर यो हुनुपर्छ, पिउने पानी स्ट्यान्डर्ड पानीको कलर चाहिँ यो हुनुपर्छ। यो भने अति नै स्वास्थ्यका लागि राम्रो। अब यसमा अरू चिजहरू प्राविधिक चिजहरू ल्याब टेस्ट ल्याब परीक्षणहरू हुन्छन्, त्यो ल्याबबाट हेर्नुपर्ने हुन्छ। यसमा अब आर्सेनिकहरू, हेभी मेटलहरू, त्यसमा ब्याक्टेरियाहरू, भाइरस के छन् त्यो भन्ने कुरा चाहिँ ल्याबबाटै हेर्नुपर्ने हुन्छ। तर सर्फेसली हेर्ने भन्ने कुरा चाहिँ यही हो, पिएच कस्तो छ र टिडिएस लेभलहरू के छन् भन्ने कुरा हो पानीको। त्योमा चाहिँ अहिले सर्फेसली यो पानीहरू एकदमै राम्रो छ। हजुर,
पानी उद्योग चाहिँ कहिलेसम्म खोल्ने सोच हो त तपाईँको?
पानी उद्योग चाहिँ अब खास हामी यो परीक्षणकालमै छौँ। अब छिटै भविष्यमा छिटै नै हामी सबै मिलेर खोल्ने प्लानमा हो। म चाहिँ काम गर्दाखेरि ग्रुपमा गरौँ भन्छु भन्ने गर्छु, तर अब साथीहरूसँग के हो के पहिलेदेखि नै मन मिल्दैन होइन। त्यो भए नछ भने पनि एक्लै भयो।
होइन, मन चाहिँ मिल्छ होला, धन चाहिँ नमिलिरहेको जस्तो लागिरहेछ अहिले पनि होइन।
एक्लै होला होला, त्यो पनि हुनसक्छ।
कुरो चाहिँ अन्तिममा गएर त्यही टुङ्गिँदो रहेछ होइन?
मन चाहिँ हेर्नु योभन्दा मिल्ने ठाउँ छैन हेर्नु, तर धन मिलेन।
साँच्चै रमाइलो है सर काठफुलको चाहिँ।
ओ।
रमाइलो ठाउँ रहेछ यहाँ त, मजा ऊ डाँडामा घर भन्ने खालको पुरा।